सम्पूर्ण आदरणीय मनहरूमा नमन गर्दै मेरो कविता यो मैले आजै बिहान लेखेको, यसलाई एकपटक हेर्ने सुधार्नु पनि पर्नेछ अनि प्रतिक्रियाको पनि अपेक्षा राख्छु। आमा तिमीलाई सम्झिएर मेरो मनको चारैकुना दुख्छ। आमा तिमीलाई सम्झिएर मेरो मनको चारैकुना दुख्छ। जब तिमी बेचिएको हल्ला चल्छ, तिमी लुटिएको हल्ला चल्छ, एक हुल मान्छेहरू सडकमा निस्कन्छन्, सडकमै तातिएर सेलाउँछन्, सेलाउँछ जुलुस, निष्कर्ष खोजेर छेलाउँछ कि थाकेर आधा रित्तिएर सेलाउँछ कि उठ्छन् इतिहासका योद्धा हिमालहरू। प्रश्न हिजो आज र भोलि उही छ, तिमीले छानेको पुरानो, तिमीले छानेको पुरानो अस्तित्व उही छ। अँध्यारो पनि त्रास छ, उज्यालो पनि त्रास छ। आफ्नै अनुहारको गर्भमा जन्मिएका आँखा अपुरा जस्ता लाग्छन् हिजो आज, कतै अपुरा दृश्यहरू देख्छन् कि आँखाले, कतै अपुरा दृश्यहरू देख्छन् कि आँखाले, कहिल्यै सेतो नदेखिएको बड र छाला जब ऐना अगाडि सेतो देखिन्छ, के खाएँ मैले, के श्रृङ्गार गरेँ मैले, सेतो उज्यालो आफ्नै छाला र आँखासँग पनि त्रास लाग्छ। निन्द्रा भत्किएको अनिदो, निन्द्रा भत्किएको अनिदो एउटा पहाड पनि दुख्छ। यो बेला तिम्रो सिरानीमा उभिएर सेतै फुलेको हिमाल दुख्छ। कतै आफू गुम्ने त्रासले त अतालिएको छैन ऊ, कतै आफू गुम्ने त्रासले अतालिएको त छैन ऊ। सम्झन्छु आमाको रङ रूपसँगै टाढिए कि म पनि, अर्काको संस्कृतिले पिरोल्यो कि मलाई, कतै मेरो वास्तविक रूप बिथोलियो कि, आँखा बदलिए कि। हो आमा, यो बेला तिमीलाई सम्झिएर मेरो मनको चारैकुना दुखेको छ। धन्यवाद।